मेरो एकजना संसार प्रसिद्ध साथी छ, उसले यस्तो मिठो मिठो वचन दिन्छ। मैले उसलाई सोधेँ, तिमीले कसरी यस्तो मिठो वचन दिएको भन्दा उसले मलाई के भन्यो भने, उसले 5 मिनट वचन दिनु छ भने नि 10 घन्टा उसले वचन सिक्ने काम गर्छ। भन्नुको अर्थ टिचेबल स्पिरिट भन्छौँ, शिक्षा ग्रहण गर्ने जुन हृदय छ नि, त्यो चाहिँ हामी सबैको हुनु नै पर्ने रहेछ। नत्र के हुने रहेछ भने नि, जस्तो म यहाँ छु, मैले धेरै कुरा जानेको छु, नयाँ विश्वासी आउँछ, त्यो नयाँ विश्वासीलाई मैले शिक्षा दिँदै जान्छु, शिक्षा दिँदै जान्छु। एक दिन त्यो नयाँ विश्वासीले मेरोबाट भएको नभएको सबै शिक्षा सुनिसक्छ। अनि उसले के देख्छ भने म त के भयो, अब खोक्रो भयो, मेरोमा कुनै नयाँ कुरा छैन भनेर ऊ अरू शिक्षातिर जाँदो रहेछ। तर मैले शिक्षा दिइरहनु भने मैले मेरो साथी जस्तो 10-10 घन्टा लाएर हुन्छ प्रत्येक दिन सिक्दै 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 जान्नुपर्ने रहेछ। यदि मैले त्यो सिक्यो भने चाहिँ म चाहिँ आत्मिक ज्ञानी मान्छे, स्पिरिचुअली वाइज म्यान भनेर मलाई सबैले चिन्ने रहेछ अनि भन्ने रहेछ। त्यसले म तपाईँलाई उत्साह दिन चाहन्छु, let's not stop learning. हामी सिक्नदेखि हामी पछाडि नहटौँ। आमेन।